साम्राज्ञीको ट्याटुको चर्चा, राजनीति, समाज, कला, खेलकुद, यी सम्पूर्ण जानकारीको लागि यो हो लाल इन्टरटेनमेन्ट। नेपाली सिनेनगरीमा बोल्ड अभिनेत्रीको रूपमा साम्राज्ञी राज्यलक्ष्मी शाहको नाम अगाडि आउँछ। कुनै विशेष कार्यक्रममा शाहले लगाउने पहिरनको चर्चा निकै हुने गर्दछ। हाल साम्राज्ञी चलचित्र कायराको छायाङ्कनका लागि फिलिपिन्समा छिन्। उनले सामाजिक सञ्जाल इन्स्टाग्राममा केही समय अघि ट्याटु बनाउन लागेको भन्दै भिडियो पोस्ट गरेकी थिइन्। त्यसको केही समयपछि उनले इन्स्टाग्राममा ट्याटु बनाएको तस्बिर पोस्ट गरेकी थिइन्, जुन यति बेला भाइरल भइरहेको छ। उक्त तस्बिरमा साम्राज्ञीले आफ्नो ट्याटु देखाएकी छिन्। छोटो समयमा नै उनले पोस्ट हटाएकी थिइन्। केही दिन अघि मात्र नायक आर्यन सिग्देलसँग साम्राज्ञीको केही तस्बिर सार्वजनिक भएको थियो। चलचित्र कायराको गीतको छायाङ्कनका क्रममा उक्त तस्बिर आर्यनले आफ्नो घाँटीमा ट्याटु बनाएका छन्। बुझे अनुसार साम्राज्ञीको उक्त ट्याटु कायराका लागि बनाएकी हुन्। साम्राज्ञीको ट्याटु नक्कली कि सक्कली? केही दिन अगाडि नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको एउटा ट्याटु सार्वजनिक भयो। सार्वजनिक तस्बिरमा आर्यनको घाँटीमा गिटारको ट्याटु देखिएको थियो। उनले उक्त ट्याटु चलचित्र कायराका लागि बनाएका थिए। आर्यनको सो ट्याटु सार्वजनिक भएसँगै चलचित्रमा सांगीतिक क्षेत्रमा लागेको एक कलाकर्मीको भूमिका रहेको छ भनेर बुझ्न सकिन्थ्यो। त्यसको केही दिनमै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। साम्राज्ञीले इन्स्टाग्राममा पोस्ट गरेको उक्त तस्बिर अहिले हटाएकी छिन्। साम्राज्ञीले उक्त तस्बिरमा ट्याटु सो गरेकी छिन्। उनको यो ट्याटु पनि चलचित्रको लागि बनाइएको हो भन्ने अड्कल लगाउन सकिन्छ। साम्राज्ञीले खोपेको ट्याटुमा केही कुरा लेखिएको छ, तर तस्बिरमा उक्त लेखिएको कुरा के थियो भन्ने बुझ्न गाह्रो नै छ। लक्ष्मण रिजालको निर्देशनमा तयार भइरहेको चलचित्र कायराको हाल फिलिपिन्समा छायाङ्कन भइरहेको छ।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।